दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। विश्रामभन्दा अगाडि हामीले यहाँहरूलाई शास्त्रीय सङ्गीत र सङ्गीतकारले जुन सङ्गीत सिकाउँदाखेरिको त्यो सबै माहौलहरू कस्तो थियो त्यो सबै यहाँलाई हामीले देखायौँ। एउटा गीत बन्नका लागि दर्शकवृन्द एउटा टिम हुन्छ, त्यसमा कसैले लेख्छ, कसैलाई सङ्गीत पर्छ, कसैले आफ्नो स्वर दिन्छन्। त्यसमा त्यो एउटा गीत बन्नका लागि त्यसको पछाडि धेरै मानिसहरूको मेहनत हुने गर्दछ। त्यो मेहनतले त्यो गीत अमर बन्छ, कालजयी बन्छ र मानिसको श्रोता दर्शकको मनमुटुमा बस्नका लागि सफल हुन्छ। तर सङ्गीत भनेको एउटा साधना हो। यतिकै त्यो गीत 2-4 दिन चलेर यदि मानिसले बिर्सिन्छन् भने त्यो एउटा पाटो, तर एउटा गीत बनिसकेपछि आफू मरेर गए पनि पछिसम्म दर्शक श्रोताको मन मस्तिष्कमा बस्नका लागि यस्ता गीतहरूको निर्माण गर्नका लागि भने त्यति सजिलो पक्कै पनि छैन, किनकि यसका लागि लामो तपस्या गर्नुपर्छ, त्यही गीत सङ्गीत पढ्नुपर्छ र एउटा अनुशासनमा रहेर यो साधनाको जुन एउटा परिणाम हुन्छ, त्यो रिजल्ट हुन्छ, सकारात्मक नकारात्मक त्यो पाटोलाई नि पचाउन सक्ने खुबी पनि पक्कै पनि ती सर्जकहरूमा हुनुपर्छ। आजको रमाइलो शनिबारमा हामी यहाँहरूलाई विभिन्न गीत सङ्गीतकै पाटोमा रहेर कुराकानी गरिरहेका छौँ। यति बेला अब हामी यहाँहरूलाई गण्डकी प्रदेशतर्फ लैजान्छौँ। गण्डकी प्रदेश पोखरा आफैमा पनि एउटा मौलिक संस्कृति परम्पराले ओतप्रोत भएको ठाउँ हो, जहाँ पर्यटक आन्तरिक र बाह्य पर्यटक आउने गर्दछन्। त्यसैले यो रमणीय ठाउँ पर्यटक पोखरा जस्तो नगरीमा पनि पछिल्लो समयमा साधना सिक्ने जुन युवाहरूको लोकप्रियता बढ्दै गइरहेको छ सङ्गीतमा, किनकि सङ्गीतलाई एउटा लहै लहै भन्दा पनि एउटा साधनाको स्रोत मान्ने र यसमा मेहनत गर्नुपर्छ भन्ने जुन एउटा जनचेतना चाहिँ अहिलेका युवाहरूमा बढ्दै गइरहेको छ। र गण्डकी प्रदेशमा साधनामा चाहिँ कतिको लोकप्रियता बढ्दैछ, त्यहाँका विभिन्न म्युजिक सेन्टरहरू पनि उपलब्ध छन् जहाँ मानिसहरूले गएर एउटा सङ्गीत पढ्न सक्छन्, त्यो भाषालाई बुझ्न सक्छन् र अझ थप मेहनत गर्न सक्छन् र एउटा राम्रा कलाकार गायक गायिकाको त्यहाँबाट जन्म हुने गर्दछ। अब हामी यहाँहरूलाई रमाइलो शनिबारमा गण्डकी प्रदेश यानि पोखरामा म्युजिक सेन्टरमा कस्ता कस्ता गीतहरू सिकाइन्छन्, कस्तो छ त्यहाँको युवाहरूको लोकप्रियता, एकैछिन गण्डकी प्रदेशतर्फ हाम्रा सहकर्मी सुभाष पौडेलले गर्नुभएको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ।
दर्शकबिन, तपाईहरूलाई धेरै धेरै स्वागत गर्दछु गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। हामीले आजको शनिबारलाई उमङ्गमय बनाउन गइरहेका छौँ। रमाइलो शनिबारको लागि हामी पक्कै पनि पोखराबाट एउटा सांस्कृतिक धनी सहरबाट तपाईँहरूलाई रमाइलो गर्न गइरहेका छौँ र यति बेला हामी पोखरेलीहरूको माझमा तपाईँहरूलाई रमाइलो शनिबारको लागि हामी एउटा म्युजिक सेन्टरमा आइपुगेका छौँ। यहाँ तराना म्युजिक सेन्टर, यहाँ सङ्गीत सिक्नको लागि थुप्रै विद्यार्थीहरू आउनुभएको छ र सङ्गीत आफैमा एउटा कला हो। एउटा धनी व्यक्तिहरूको लागि पनि, गरिब व्यक्तिहरूको लागि पनि, दुखी मनहरूको लागि पनि, सबैको लागि सङ्गीत यस्तो चिज हो जसले सबैलाई दुःख बिर्साएर आनन्दित चिनाउनेछ र सङ्गीतमा सुमधुर स्वर मिसिए पछाडि पक्कै पनि सबै आनन्दित हुनुहुनेछ। त्यसै आनन्दित खोज्नको लागि र अलिकति रमाइलोपन दिनको लागि हामी यति बेला तपाईँहरूमाझ एउटा म्युजिक सेन्टरमा आएर तपाईँहरूलाई रमाइलो शनिबार बनाउने प्रयासमा छौँ। हेरौँ कतिको रमाइलो बनाउन सकिन्छ, यहाँका विद्यार्थीहरूले हामीलाई कतिको रमाइलो बनाउनुहुनेछ र हामी तपाईँहरूसँग गीत मात्रै होइन, पोखरामा के छ संस्कृतिको कुराहरू, कसरी पोखरालाई संस्कृतिमा हामी जोड्न सक्छौँ, यहाँका सभ्यताका चिजहरू हामी कसरी लिन सक्छौँ, यस विषयमा पनि कुराकानी गर्नेछौँ यहाँका व्यक्तिहरूसँग र जे छ जस्तो छ त्यस्तै पस्किन्छौँ आज हामी तपाईँहरूलाई रमाइलो शनिबार।
विश्वको सेरा सगरमाथा उचायो।
दर्शकबिन, हामीले एकदम सुमधुर स्वरमा मिठो गीत सुन्यौँ भर्खरै। हामी यति बेला रमाइलो शनिबारमा छौँ, तपाईँहरूलाई रमाइलो बनाउन खोज्दैछौँ र यति मिठो गीत गाउने गायक को हुनुहुन्छ, के छ, हामी उहाँको परिचयतर्फ लाग्नेछौँ। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम श्रीमान थुलुङ राई हो।
श्रीमान थुङ राई।
हजुर, थुलुङ राई।
थुरुङ राई।
हजुर,
राई भने त पूर्वको हुनुपर्ने, पश्चिममा कसरी आइपुग्नुभयो?
मेरो जन्म थलेपुरमा हो।
हजुर,
तर विगत 18-20 वर्षदेखि म पोखरामा यही सङ्गीत सिकाउने क्रममा पोखरामा छु। 20 वर्ष जति भयो पोखराको।
ए 20 वर्ष जति पोखरा आउनुभयो, अहिले तपाईँको कर्मथलो पोखराले बनाउनु भएको छ।
हजुर, अहिलेलाई मेरो कर्मथलो जन्मथलो उहाँ मेरो पूर्व सोलुखुम्बु नेचा हो भने मेरो कर्मथलो चाहिँ अहिले हाल पोखरा नै भन्नुपर्छ। पोखरा आएर मैले धेरै कुराहरू मैले सिकेँ, सिक्न पाएँ र सिकाउन पाएँ, मलाई गर्व लागेको छ।
आज हामी रमाइलो शनिबार छौँ, हामीलाई सौभाग्य पनि हुनसक्छ पूर्वको मान्छे पश्चिममा आउनुभएको छ। हामी त पूर्वको पनि पश्चिमको पनि संस्कृति र गायन क्षेत्रमा के छ कुनै कुरा बुझ्न पाउने भयौँ।
एकदम।
अलिकति भनिदिनुहोस् हामीलाई त्यसो भने पूर्व र पश्चिममा के छ, यो सङ्गीतमा केही फरक छ कि उस्तै पन पाउनु भएको छ के छ?
अब वास्तवमा सङ्गीत त सबै एउटै हो। पूर्वको भए पनि पश्चिमी सङ्गीतको नाम चाहिँ एउटै हो, तर अलिकति लय र लवजमा अलिकति फरक पर्छ। पूर्वीय सङ्गीतहरू पूर्वतिरको अलिकति छुट्टै खालको हुन्छ भने पश्चिमतिरको अलिकति छुट्टै खालको हुन्छ होइन। अलिकति कस्तो अब मलाई चाहिँ झट्ट आउँदाखेरि, सुरुमा आउँदाखेरि मैले यो पोखरा आउँदाखेरि यहाँको सङ्गीतसँग भिज्न मलाई एकदम गाह्रो भयो, किनभने हाम्रोसँग अलिकति उता पूर्वतिरको जस्तो अलिकति हुँदैन यता होइन। यहाँ चाहिँ कस्तो भने अब बढी मात्रामा लोक सङ्गीतको क्षेत्र हो नि त यो होइन, यो पश्चिम क्षेत्र भनेको। र यो लोक सङ्गीत र उतातिर चाहिँ बढी मात्रामा अलिक आधुनिक सङ्गीत हुन्छ बढी, त्योसँग अलिकति ठ्याक्कै भिज्नलाई समय लाग्छ, तर
के छ यो लोक क्षेत्र पनि तपाईँको जस्तो पूर्वमा अरुण उपत्यका छ, त्यहाँ पनि लोक संस्कृति थुप्रै पुराना मौलिक गीतहरू पनि हामीले पाउँछौँ होइन। अब पोखरामा नि अब त्यही छँदैछ। के छ यो लोक संस्कृतिमा पनि पूर्व र पश्चिममा केही फरक छ कि एउटैपन पाउनुभयो?
फरकै छ। लोकगीत पुर्बेली लोकगीत अलिक फरकै हुन्छ। पुर्बेली लोकमा चाहिँ जस्तो ठ्याक्कै भन्नुपर्दाखेरि पुर्बेली लोकगीतमा पनि हाम्रो यो सातैवटा सुर लाग्छ कि, सातैवटा सुर लाग्छ भने पश्चिममा पश्चिमेली गीतहरूमा लगभग त्यही 4वटा 5वटा भन्दा नोटहरू लाग्दैन। यस्तो खालको चाहिँ अलिकति छोटकरी जस्तो के गीत कम्पोज गर्दा त्यसरी कम्पोज गरिन्छ पश्चिमी लोकगीतहरूमा। हाम्रो पुर्बेली चाहिँ सबै सातैवटा स्वर लाग्छ। यो सङ्गीतको सात सुर भन्छ नि, लगभग सातवटा स्वर लाग्छ। त्यो भएको हुनाले मेलोडी अलिक फरक पर्छ। त्यो मेलोडीहरू सबै बगेको हुन्छ पुर्बेली गीतहरूमा भने यहाँ पश्चिमको चाहिँ अलिकति ठिक मेन मेन नोटहरूमा मात्रै जान्छ कि, जस्तै सा रे ग होइन, अनि प ध अथवा सा माथि यो भने जस्तै त्यस्तै अलिक छोटकरीमा हुन्छ भने पुर्बेली चाहिँ यसो बगेको हुन्छ कि, यति मात्रै फरक हो। तर गीत सङ्गीत त सबै एउटै हो, किनभने पूर्वको मान्छेले पश्चिमको गीत गाउनु अति नै हामी खुब रहर गर्थ्यौँ पहिला पहिला हामी पूर्वतिर हुँदाखेरि एकदम गाह्रो लाग्थ्यो पश्चिमी गीत गाउनलाई। यो पश्चिमतिरको टोनमा होइन, यो लयमा गाउनलाई एकदम गाह्रो लाग्थ्यो। तर अहिले चाहिँ भने मलाई सजिलो भएको छ। अहिले जस्तै पूर्वतिरको साथीहरूलाई यहाँको पश्चिमतिरको गीत गाउनलाई सहज चाहिँ छैन, फेरि यतातिरकोलाई पूर्वतिर गाउनु पनि मलाई जहाँसम्म लाग्छ अलिक सहज छैन जस्तो लाग्छ, किन अलिकति फरक किसिमले बनाइएको गीतहरू हुन्छ कि।
जस्तो तपाईँ पूर्वको मान्छे पूर्वमै हासिल गर्नुभयो, उहाँकै संस्कृतिमा भिज्नुभयो, सुरुमा यहाँ आउँदा गाह्रो भयो पनि भन्नुभयो होइन, धेरै सङ्घर्ष गर्नुभयो र एउटा गायन क्षेत्रमा आफ्नो परिचय बनाउन सफल हुनुभयो।
हजुर हजुर,
के छ अहिलेको पुस्ताहरूमा यो सङ्गीतप्रति त्यति रुचि दिएर अलिक भित्रैदेखि नै म सङ्गीत क्षेत्रमा लाग्छु भनेर लागेको पाउनु भएको छ?
अहिले वास्तवमा सङ्गीतमा धेरै माहौल बढेको छ होइन, पहिलाको भन्दा धेरै माहौल बढेको छ। पहिला पहिला हाम्रा पालामा यति धेरै सङ्गीत सिक्नेहरू मान्छेहरू पाइँदैन थियो, कमै मात्रामा सङ्गीत सिक्नुहुन्थ्यो। र अहिले चाहिँ सङ्गीत मन नपर्ने प्राय व्यक्तिहरू पाइँदैन। प्रत्येक घरमा सङ्गीत छ, प्रत्येक घरमा कलाकार छन् होइन। पहिला चाहिँ गीत सङ्गीत भनेपछि अलिक टाढा, बा आमाले पनि अलिकति त्यो सङ्गीततिर जानुभन्दा बरु कामतिर लाग्दा राम्रो भन्ने यस्तो खालको सल्लाह दिनुहुन्थ्यो भने अहिले चाहिँ सङ्गीतमा लाग्दाखेरि स्याबास बाबु, राम्रो राम्रो गर्नुभएको छ, राम्रो गरी सङ्गीत पनि एउटा राम्रो चिज हो भने चाहिँ घरको अभिभावकले पनि अहिले चाहिँ आफ्नो नानी बाबुलाई छुट्टै खालको सङ्गीतको वातावरणमा लाग्ने सरसल्लाह सुझाव दिनुहुन्छ अहिले चाहिँ।
दर्शकबिन, हामीले यति बेला कुराकानी गरिरहेका छौँ रमाइलो शनिबारमा। श्रीमान थुलुङ राई हुनुहुन्छ, पूर्वको मान्छे पश्चिम पोखरामा आएर उहाँले गायन क्षेत्रलाई अगाडि बढाइरहनु भएको छ। हामी पूर्वको संस्कृतिमा उहाँ हुर्किँदाखेरि कस्तो संस्कृतिमा हुर्किनु भयो हामी कुराकानी गर्नेछौँ। साथै पश्चिममा उहाँ भिजिरहँदाखेरि के पाइरहनु भएको छ पश्चिममा, त्यो पनि हामी कुराकानी गर्नेछौँ। र उहाँ यहाँ एउटा म्युजिक सिकाउनुहुन्छ, उहाँका विद्यार्थीहरू थुप्रै हुनुहुन्छ, विद्यार्थीहरूसँग पनि उहाँले सिकाएका विद्यार्थीहरूको पनि गीत हामी सुन्नेछौँ। हामी विद्यार्थीसँग पनि कुराकानी गर्नेछौँ, उहाँसँग पनि थप कुराकानी गर्नेछौँ। अझ रमाइलो बनाउँदै जानेछौँ शनिबारलाई, अझ उमङ्गमय बनाउनेछौँ र हामी तपाईँहरूलाई फेरि अब एउटा गीत सुनाउनेछौँ। त्यसपछि हामी श्रीमान थुलुङसँग अझै कुराकानी गरेर अगाडि बढाउनेछौँ।
हे घरको मालिक परदेश गएको, परदेश गएको, धेरै भयो खबर नआएको, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर, परदेश गएको, परदेश गएको, धेरै भयो खबर नआएको, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर, घर फर्की आउनुहोस् मेरो हजुर। लेखनौला गैँची र कोदाली, गैँची र कोदाली, खाउला बरु खोलीमा नुन हाली, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर, गैँची र कोदाली, गैँची र कोदाली, खाउला बरु खोलीमा नुन हाली, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर, घर फर्की आउनुहोस् मेरो हजुर। चाहिँदैन भो मखमली चोली, मखमली चोली, मर्छु क्यारे हृदय नखोली, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर, मखमली चोली, मखमली चोली, मर्छु क्यारे हृदय नखोली, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर, घर फर्की आउनुहोस् मेरो हजुर, घर फर्की आउनुहोस् मेरो हजुर।
दर्शकबिन, हामीले सर्जक हरिदेवी कोइरालाको पाइन खबर भन्ने मिठो स्वर गाएको हामीले सुनिरहेका थियौँ, तर आज हामी यो तराना म्युजिक सेन्टरमा आउँदाखेरि त्यही स्वर झल्काउने त्यही शब्द हामीले सुन्न पायौँ। हामी शनिबारलाई रमाइलो बनाउन खोजिरहेका छौँ। हामीले गाउने अहिले जुन गायिका हुनुहुन्थ्यो उहाँको नाम पनि के रहेछ हामी बुझ्ने प्रयास हुनेछौँ र हामी श्रीमान थुलुङसँगै कुराकानी गर्नेछौँ। सर, भर्खर हजुरको विद्यार्थीले गीत गाउनुभयो, उहाँको शुभ नाम के थियो?
हजुर, उहाँको सजना बास्तोला।
सजला बास्तोला। उहाँ पश्चिमको हुनुहुन्छ र पश्चिमी लयमा गीत गाउनुभयो।
सजा हजुर, अब यहाँ उहाँको जन्म यहीँ र उहाँको कर्म पनि यहीँ, सबै कुरो यहीँ हो। र मसँग सङ्गीत सिक्नु भएको धेरै समय भएको छ। उहाँ एकदम राम्रो, उहाँ आधुनिक पनि गाउनुहुन्छ, लोक पनि गाउनुहुन्छ। एउटा चाहिँ धेरै प्रतिभावान चाहिँ बहिनी हुनुहुन्छ।
अब हामी हाम्रो यस टेलिभिजन लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ, पूर्वदेखि पश्चिमसम्म देश विदेशमा हुनुभएका दर्शकहरूले हेरिरहनु भएको छ। अब हजुर पूर्वको मान्छे हुनुहुन्छ, हामी पूर्वतिरको गीत पनि सुनौँ न एकचोटि, हजुरकै मुखबाट सुन्नु पर्यो।
हुन्छ हुन्छ, एउटा पुर्बेली गीत
हस् हस्
आलु दम चना समुराइको गाइदिउँ है।
हस् हस्।
आलु दम चाना, आलु दम चाना, छोटो जिन्दगी लै लामो सम्झना, छोटो जिन्दगी लै लामो सम्झना। आलु दम चाना, आलु दम चाना, छोटो जिन्दगी लै लामो सम्झना, छोटो जिन्दगी लै लामो सम्झना। उकाली जाँदा पुतली भेटे सालैको लैलै पातैमा, उकाली जाँदा पुतली भेटे सालैको लैलै पातैमा, टाढाकी माया भेट गर्न आए जुनेली लैलै रातैमा, टाढाकी माया भेट गर्न आए जुनेली लैलै रातैमा। आलु दम चाना, आलु दम चाना, छोटो जिन्दगी लै लामो सम्झना, छोटो जिन्दगी लै लामो सम्झना। हरमा हर हार्मनी बज्यो दाम पर्यो लैलै हजार, हरमा हर हार्मनी बज्यो दाम पर्यो लैलै हजार। सँगै जाउँ दाउरा सँगै जाउँ घाँस सँगसँगै लैलै बजार, सँगै जाउँ दाउरा सँगै जाउँ घाँस सँगसँगै लैलै बजार। आलु दम चाना, आलु दम चाना, छोटो जिन्दगी लै लामो सम्झना, छोटो जिन्दगी लै लामो सम्झना, छोटो जिन्दगी लै लामो सम्झना, छोटो जिन्दगी लै लामो सम्झना। हस्, धन्यवाद।
भर्खरै सुन्यौँ दर्शकबिन हामीले शम्भु राईको गीत आलु दम चाना हाम्रो श्रीमान थुलुङ राईले हामीलाई गाएर सुनाउनु भयो। पक्कै पनि आजको शनिबारलाई हामीले रमाइलो शनिबार बनाइरहेका छौँ गण्डकी प्रदेश पोखराबाट। तर हामीले तपाईँहरूलाई संजोग मान्नुपर्छ, यति बेला पूर्वबाट पोखरामा आएर साङ्गीतिक क्षेत्रलाई अगाडि बढाइरहनुभएका श्रीमान थुलुङ राईबाट हामीले पूर्वका गीतहरू पनि सुन्न पाएका छौँ। हामी पश्चिममा बसेर पनि पूर्वका गीतहरू सुनाउन पाउँदा हामीलाई नै खुसी लागिरहेको छ। हामी हर्षित छौँ र हाम्रो सौभाग्य पनि हो यो। र दर्शकबिन, हामी यति बेला श्रीमान थुलुङ राई मार्फत शिक्षित हुनुभएका हामी थुप्रै सङ्गीतकर्मीलाई हामीले माझ भेटेका छौँ। हामी उहाँहरूको गीत पनि सुन्नेछौँ र शनिबारलाई रमाइलो शनिबार बनाउन लागेका छौँ र श्रीमान थुलुङ राईसँग अझ अलिक कुराकानी गर्नेछौँ। सर, के छ तपाईँ पोखरामा आएर यहाँ विद्यार्थीहरूलाई सिकाइरहँदाखेरि अहिले त तपाईँलाई पश्चिमेली शैलीका गीतहरू पनि त गुनगुनाउन आउँछ होला नि, होइन?
अनि एकदम अहिले त म पश्चिमी भइसकेँ, टोटल्ली अब पश्चिमी भइसकेँ सबै। लगभग मलाई यो यति मलाई के फाइदा भयो भने मलाई पश्चिमको गीत त्यति मलाई गाउन आउँदैन थियो। रहर चाहिँ अति गर्ने, सानो बच्चादेखि म 5-6 वर्षको उमेरदेखि म एकदम गीत गाउने स्कुलमा पनि, र हामी पूर्व भएकोले पूर्वतिरको गीत गाउने, तर यतातिरको गीत सुन्दाखेरि जस्तै अघि एकजना बहिनीले गाउनु पाइना खबर भन्ने गीत गाउनुभयो नि, हरिदेवी दिदीज्यूको गीत, यो गीत अति मन पर्थ्यो हामीलाई यो। अनि अर्को जस्तै यो झलकमान गन्धर्वले गाउनुभएको उकाली र ओह्राली धाइ धाइ के को माया लाउनु र खरलाई, यो गीत अति मन पर्छ हामीलाई, त गाउन आउँदैन थियो। तर यहाँ आएपछि मलाई यति फाइदा भयो कि अहिले पश्चिमी गीत पनि, पश्चिमतिरको लोक सङ्गीत पनि मलाई एकदम कम्पोज गर्न पनि आउन थाल्यो, गाउनु मात्रै होइन कि कम्पोज गर्न पनि आउनु थाल्यो। यति मलाई फाइदा छ, एकदम मिठो छ यहाँको सङ्गीत पनि अत्यन्तै राम्रो, बहुचर्चित चर्चित गीतहरू छन् यहाँ यो पश्चिमतिरको लोक सङ्गीतहरू।
अनि के छ तपाईँले भन्नुभयो अहिलेको युवा पुस्ताहरू पनि अलिक त्यहीँ घर घरमा नै सङ्गीत सिक्न पाएका छन्, अझ बढी सङ्गीतमा लागेको पाइएको छ भन्नुभएको छ। के छ सङ्गीतमा लाग्ने कलाकारहरू छ, सङ्गीतकारहरू छ, गायन क्षेत्रमा लाग्नु भएको छ, उहाँहरूको भविष्य के देख्नु भएको छ? देशमा उहाँहरूको भविष्य उज्जवल छ?
अब यो सङ्गीत भन्ने कुरोले झट्ट सङ्गीतमा छिटो यसको चाहिँ फल चाहिँ पाउन्न होइन। यसलाई सङ्गीत भनेको यसले धेरै समय चाहिँ यसलाई साधना गर्नुपर्छ। 2-4 महिना 1-2 वर्ष सिकेर चाहिँ यो सङ्गीतमा केही हुनेवाला केही छैन होइन। कम्तीमा 4-5 वर्ष चाहिँ यो सङ्गीतमा निरन्तर रहनुपर्छ, अनि मात्र सङ्गीतको त्यसको हामीले भनौँ केही फल पाउन सकिन्छ होइन। त्यो 6 महिना 7 महिना सिकेर एल्बम निकालेर बजारमा बजार पिट्छु भनेर यस्तो पाराले चाहिँ सङ्गीत सफल पनि हुँदैन, सङ्गीत राम्रो पनि हुँदैन, गीत राम्रो पनि हुँदैन होइन। केही समय चाहिँ यसमा साधना गऱ्यो भने सङ्गीतबाट बच्ने आधारहरू धेरै छन् अहिले। जस्तो गीतहरू चल्यो भने कुनै सङ्घ संस्थाले बोलाउनुहुन्छ गाउनको लागि होइन। कुनै वाद्यवादन नै सिक्यो भने पनि वाद्यवादन नै बजाएर पनि हामीले बाँच्न सकिन्छ होइन। त्यसै गरेर बजाइदिने, त्यसै गरेर गाइदिने भन्ने कुरो त हुँदैन, किनभने कलाकार हुनलाई यति खर्च गर्नुपर्छ, सङ्गीत सिक्नु पनि खर्चै हो। एउटा मामुली पनि एउटा गीत रेकर्ड गर्नलाई कम्तीमा पनि 25-30 हजार लाग्छ। अडियो रेकर्ड गर्न मात्रै 25-30 हजार खर्च हुन्छ भने अब त्यसले भिडियो गर्नु पऱ्यो भने 1 लाख 1.5 लाख जान्छ। त्यो पैसाको हामी पनि सदुपयोग केही त फिडब्याक त आउनु पऱ्यो नि। त्यही भएर सङ्घ संस्थाले बोलाउनुहुन्छ, यति पैसा दिन्छु तपाईँलाई, आउनुहोस् गाउनको लागि अथवा केही वाद्यवादन बजाउनको लागि भनिदिनुहुन्छ र हामीलाई कलाकारलाई बाँच्ने केही सजिलो चाहिँ केही मात्रामा चाहिँ भएको छ।
कलाकारहरू राज्यबाट चाहिँ कतिको सुरक्षित भएको पाउनु भएको छ तपाईँले?
खासै अहिले यो कलाकारलाई राज्यले चाहिँ त्यति खासै चासो दिएको जस्तो चाहिँ मलाई लाग्दैन, किनभनेदेखि अहिलेसम्म कलाकारहरू राम्रो राम्रो कलाकारहरू त अब भनौँ न पहिला पहिलाका चर्चित चर्चित पुराना गायकहरू जो साधनामै उहाँ तल्लीन हुनुहुन्थ्यो, कति उहाँका गीतहरू चर्चित छन्, कति उहाँ स्वर सम्राट पनि हुनुभयो, जस्तै स्वर सम्राट नारायण गोपाल, अरू अरू नातिकाजी, फत्तेमानहरू होइन। खासै सरकारबाट चाहिँ उहाँहरूलाई यस्तो यो कलाकार, तपाईँ कलाकार हुनुहुन्छ, राज्यबाट चाहिँ तपाईँलाई केही कलाकारको भत्ता हामीले चाहिँ दिनुपर्छ भनेर भन्नुभएको छ जस्तो मलाई लाग्दैन। किन कलाकार भनेको आफै गर्ने आफै
मान्छे आर्थिक रूपमा हेर्ने हो भने कलाकारहरू राज्यबाट सुरक्षित छैनन्।
छैन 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 यो किनभने सुरक्षित छैन। अहिलेसम्म राज्यले कलाकारलाई त्यति वास्ता गरेको पनि छैन। खास कलाकार भनेको त देशको लागि एउटा सन्देश दिने होइन, एउटा गहना जस्तो हो नि त कलाकार। तर गहना गहना भन्ने लाउन्जेल गहना भोलि पर्सि त्यो निकालेर राखेपछि त्यसको वास्ता नगर्ने यस्तो चाहिँ प्रचलन छ। कलाकारलाई चाहिँ वास्तवमा सरकारबाट पनि केही सुविधा हुनुपर्छ कि भन्ने चाहिँ हाम्रो पनि पहिलेदेखि हाम्रो सोच हो, तर यो अहिलेसम्म सरकारले त्यो व्यवस्था मिलाउन सकेको छैन।
दर्शकबिन, हामी यति बेला श्रीमान थुलुङसँग कुराकानी गरिरहेका छौँ।
को चिसो पानी अजुलीले भरेर झ्याउरे तालमा गाइदेऊ गीत गैरी झारेर। हे आऊ है माया लाउ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै। धन्यवाद।
साह्रै मिठो गीत गाउनुभयो, कसको शब्द यो गीत?
विशेष गरी यो गीत चाहिँ महेश बुढाथोकीले गाउनुभएको अनि सिन्धु मल्ल, विशेष गरी पुर्बेली दोहोरी भाका। यो चाहिँ अघि हजुरले जुन पश्चिम र पूर्वको कुरा जोड्नुभयो, अलिकति पुर्बेली गीत सम्झन मन लाग्यो, प्रस्तुत गरेँ। अब चाहिँ म आफ्नै गीत आफ्नै एल्बममा समावेश, एल्बम अनुरोध, यो पछिल्लो क्रममा मैले सोलो एल्बममा समावेश गरेको गीत हो, परदेशमा समावेश गरेको छु। यसको सङ्गीतकार मेरो आदरणीय गुरु श्रीमान थुलुङ नै हुनुहुन्छ। वचनैले मार्नुभन्दा गीतलाई प्रस्तुत गर्न चाहन्छु। यो कार्यक्रम हेरेर साथ दिइरहनु भएको छ।
वचनैले मार्नु भन्दा छुरा रोपी मारिदेऊ, वचनैले मार्नु भन्दा छुरा रोपी मारिदेऊ। याद आउने बाटाहरू, याद आउने बाटाहरू घडी तारले बारिदेऊ हो, घडी तारले बारिदेऊ। मिलनका पलहरू आज सबै कथा भए, मिलनका पलहरू आज सबै कथा भए। माया प्रेम पनि आज मेरा लागि व्यथा भए, मेरा लागि व्यथा भए। यो दुनियाँबाट दैव मलाई अन्त सारिदेऊ, यो दुनियाँबाट दैव मलाई अन्त सारिदेऊ। याद आउने बाटाहरू, याद आउने बाटाहरू घडी तारले बारिदेऊ हो, घडी तारले बारिदेऊ। ज्यानै दिन्छु भन्नेले अनायासै पाइला मोडे, ज्यानै दिन्छु भन्नेले अनायासै पाइला मोडे। जङ्घारमा पुर्याएर आज मलाई एक्लै छोडे, आज मलाई एक्लै छोडे। फुल सजाउने चुल्ठो छैन, बैगो फुल झारिदेऊ। फुल सजाउने चुल्ठो छैन, बैगो फुल झारिदेऊ। याद आउने बाटाहरू, याद आउने बाटाहरू घडी तरले बारिदेऊ। हो घडी तरले बारिदेऊ। हो घडी तरले बारिदेऊ। हो घडी तरले बारिदेऊ।
दर्शकबिन, हामीले समधुर गीत फेरि पनि सुन्यौँ। तपाईँलाई शनिबारलाई अझै रमाइलो बनाउने प्रयास गरिरहेका छौँ। आज रमाइलो शनिबारमा छौँ हामी। यति बेला हामीले तपाईँलाई विभिन्न क्षेत्रका गीतहरू सुनाइरहेका छौँ। हामी एउटा सङ्गीत थलोमा आइपुगेका छौँ। यहाँ थुप्रै गीत गाउने व्यक्तिहरू हुनुहुन्छ, सर्जकहरू हुनुहुन्छ, उहाँहरूकै गीतहरू सुनिरहेका छौँ। भर्खरै सुनेको गीतको बारेमा पनि हामी कुराकानी गर्छौँ। तपाईँले आफ्नै एल्बम गीत गाउनुभयो,
हजुर सर, यो मेरो आफ्नै एल्बम।
कहिले निकाल्नुभयो?
यो एल्बम चाहिँ आजभन्दा 4 साल अगाडि एल्बम थियो।
तपाईँको शब्द हो,
शब्द यो किसको शब्दकार चाहिँ अनुराग अधिकारी हुनुहुन्छ, सङ्गीत चाहिँ श्रीमान थुलुङ जो मेरो आदरणीय गुरु हुनुहुन्छ। यो एल्बम अनुरोधभित्र समावेश थियो। अहिले पछिल्लो क्रममा चाहिँ मैले आफ्नो यसलाई सोलो एल्बममा राख्ने कोसिस गरिरहेको छु।
के भन्न खोज्दै हुनुहुन्छ?
त्यही छैन, अब जे होस् माया गरेर हामीलाई चाहिँ एउटा यो यहाँहरूको अमूल्य समय उपलब्ध गराइदिनु भयो आदरणीय सुभाष सर, त्यसै गरी हाम्रो आरसी भाइ, यहाँहरूको टिमलाई विशेष धन्यवाद भन्न चाहन्छु। यहाँ आइदिनु भयो, आफ्नो कुराहरू साथै आफ्नो प्रतिभा प्रस्तुत गर्ने अवसर दिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद। र माउन्टेन टेलिभिजन हेरेर बस्नुभएका, त्यसै गरी युट्युबमा हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा पुनः हामी हार्दिक नमस्कार भन्न चाहन्छौँ। सुनेर हेरेर यहाँहरूले सुझावहरू पनि दिनुहोला युट्युबमा र टेलिभिजनमा हेरेर साथ दिनुहुने सम्पूर्ण आदरणीय हाम्रा दर्शकहरूलाई हृदयदेखि पुनः हार्दिक धन्यवाद भन्न चाहन्छु। Thank you.
हस् हस् हस्, धन्यवाद। दर्शकबिन, हामी तपाईँहरूलाई अन्य सर्जकहरूको पनि गीत सुनाउँदै जानेछौँ र शनिबारलाई अझ रमाइलो बनाउने थप प्रयासमा हुनेछौँ।
हेरेको तिमीलाई आँखा
दर्शकबिन, हामीले फेरि पनि कति मिठो गीत सुन्यौँ। हेर्नुहोस् त, आजको शनिबार पक्कै पनि रमाइलो भइरहेको छ। यति बेला श्रीमान थुलुङ के भन्न खोज्दै हुनुहुन्छ? सर, के भन्न खोज्दै हुनुहुन्छ?
सर्वप्रथम त माउन्टेन टेलिभिजन काठमाडौँदेखि यहाँ हामीलाई सम्झेर आइदिनु भएको विशेष धन्यवाद छ सुभाष सरलाई र त्यसै गरी आरसी भाइलाई। यो हाम्रो तराना म्युजिक सेन्टरमा यहाँहरू पालिदिनु भयो र हाम्रो यहाँको गतिविधिलाई यहाँहरूले एउटा गतिविधिसँग हामी प्रत्यक्ष रूपमा हामीले केही संवादहरू गर्न पाइयो। एकदम म धेरै धेरै आभारी छु। सुभाष सर फेरि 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 पनि सम्झनु होला, फेरि पनि आउनु होला भन्ने चाहिँ यहाँलाई पुनः स्वागत गर्न पाऊँ। र विश्वभरि माउन्टेन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई म गायक तथा सङ्गीतकार श्रीमान थुलुङको तर्फबाट हाम्रो यो तराना म्युजिक सेन्टरको लाई यहाँले पनि माया गर्नुहुन्छ होला भन्ने मलाई जहाँसम्म लाग्छ। यहाँ हामीले सङ्गीतको सिकाइ अघि नै भनिसकेँ मैले, 15-20 वर्ष भयो यो पोखरामा मैले सङ्गीत सिकाउन सुरु गरेको। त्योभन्दा अगाडि मैले काठमाडौँतिरै म थिएँ, काठमाडौँमा सङ्गीत सिक्ने र सिकाउने क्रममा काठमाडौँतिर थिएँ। पछिल्लो क्रममा म यहाँ आउँदाखेरि धेरै किसिमको सङ्गीतहरू यहाँ मैले अनुभव गर्न पाएँ। सर्वप्रथम पश्चिमी लोकगीतहरू हाम्रो पूर्वीभन्दा धेरै धेरै पश्चिम पर्छ र यहाँको पप सङ्गीत पनि यहाँ त्यतिकै चल्तीमा छ यहाँ पोखरामा। र यो हुँदै हाम्रो सुगम सङ्गीत सबै खाले सङ्गीतसँग चाहिँ हामीले एकदम नजिक भएर यहाँ यति काम गर्न पाइएकोमा धेरै धेरै खुसी छु र यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जति पनि कार्यक्रममा गाउने भाइ बहिनीहरू जति उपस्थित छौँ, धेरैजना विद्यार्थीहरू थिए तर यो समयमा आइपुग्नु भएन। कुनै बेला फेरि योभन्दा अझै बृहत गर्ने बाचा गर्दै म पनि यहाँहरू समक्ष बिदा हुन चाहन्छु।
हस्, धन्यवाद। दर्शकबिन, श्रीमान थुलुङसँग हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि तराना म्युजिक सेन्टरलाई हामी धेरै धेरै धन्यवाद दिनुपर्नेछ, किन यस म्युजिक सेन्टरले आज हाम्रो शनिबारलाई रमाइलो शनिबार बनाउनलाई ठुलो सहयोग गर्यो। हामी तराना म्युजिक सेन्टरमा आएर चाहिँ हाम्रो शनिबारलाई रमाइलो शनिबार बनाउने हामी प्रयास गऱ्यौँ, जमर्को गऱ्यौँ। हामी यति बेला कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। गण्डकी प्रदेश पोखराबाट हामी तपाईँलाई जोडिरहेका छौँ। हामी पोखराको सेरोफेरोमा बसेर गण्डकी प्रदेशका मौलिकता र यहाँको संस्कृति झल्किने कुराहरू तपाईँलाई अघिल्लो शनिबारतिर हामीले प्रस्तुत गरिरहेका थियौँ। तर आज भने हामीले गण्डकी प्रदेशबाट पनि तपाईँलाई पूर्वको संस्कृतिहरू पनि दिने जमर्को गऱ्यौँ। पूर्वबाट जन्मथलो पूर्व बनाएर कर्मथलो पोखरालाई बनाएर बस्नुभएका श्रीमान थुलुङ राईसँग हामीले पूर्वका र पश्चिमका कुराहरूलाई जोडेर आजको हाम्रो शनिबारलाई रमाइलो बनाउने प्रयासमा गऱ्यौँ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। क्यामेरामा आरसी अधिकारी साथ म सुभाष पौडेललाई बिदा दिनुहोस्। गण्डकी प्रदेश पोखराबाट हामी छुट्टिन्छौँ। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोस् माउन्टेन टेलिभिजन। नमस्कार।